काठमाडौँ सहर सपनाले भरिएको रहर। काठमाडौँको गल्लीमा उज्यालो र धुवासँगै सपना बोकी हिँड्छन् युवा आफ्नै यात्रासँगै।
ल देउता साप, मेरो युट्युब राम्रो चल्नु पर्यो, मेरो व्यापार राम्रो चल्नु पर्यो। ल तिमीलाई ढोकेँ मैले तिनचोटि है त, यो पनि चढाइदिएँ तिमीलाई पनि, ल चढाइदिएँ। मेरो त्यही हो, अरूभन्दा पनि मेरो युट्युब राम्रो चल्नु पर्यो, युट्युबमा मिलियन मिलियन भ्युज जानु पर्यो है देउताजी। ओके देउताजी, सुन्नुभयो? ओके। आज चाहिँ म कस्तो खालको भिडियो बनाउँदैछु भन्ने कुरा त तपाईँले टाइटल, हाइलाइट एन्ड थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। म चाहिँ एकदमै एका बिहानै 5 बजे नै यहाँ आइपुगेको छु, लगभग लगभग 1 घन्टाको राइड गरेर होइन। म किन यहाँ आएको छु भन्ने कुरा त तपाईँहरूले सबै थाहा पाइहाल्नुभयो। र आज चाहिँ काठमाडौँमा एकदमै पानी पर्दैछ, एक दुई दिन भयो पानी परेको, नर्मल नर्मल पानी परिरहेछ। पानी नपरे चाहिँ काठमाडौँमा एकदमै गर्मी गर्मी जस्तो हुँदो रहेछ कि, तर पानी परेपछि चाहिँ एकदमै रोडहरू पनि मतलब धुलोहरू नउड्ने हुन्छ। अनि ठ्याक्कै म चाहिँ अब यहाँ आएर अब यहाँबाट सामान लान्छु, तर कोही पनि आएको छैन यहाँ होइन अहिलेसम्म। तर बिहान बिहान मान्छेको चाप यस्तो छ, यी मान्छेहरूको भिडभाड यस्तो, यो साइडबाट यस्तो भिड भिडै भिडै भिड भिडै भिड भिडै भिड यस्तो छ। म यहाँ छु होइन, अब टक्क निस्किन्छु, निस्केर के के गर्छु अब तपाईँहरूलाई आज मेरो दिनभरिको, म दिनभरिमा के गर्छु सबै देखाउँछु तपाईँहरूलाई हो के है त। यहाँनिर चाहिँ एउटा मन्दिर रहेछ होइन। यो काठमाडौँ एरियामा चाहिँ मन्दिर चाहिँ जताततै पाइन्छ नि त, जताततै। म चाहिँ अब बिहान बिहान आएको छु नि त, पानी परिरहेको छ, सिमसिम सिमसिमे पानी। अनि अझै म अझै मन्दिरनिर गएर ढोक्नु पर्यो। यो ढुङ्गे धारा, यो ढुङ्गे धारा हो यो। अहिले अब उता कामको लागि भएको छैन, यो ढोक्छु। अब यो भेटीहरू चढाउनु पर्ने हो कि, धुप पनि बिहान बिहान कसले उ गरेर आएकै छैन। ल देउता साप, मेरो युट्युब राम्रो चल्नु पर्यो, मेरो व्यापार राम्रो चल्नु पर्यो। ल तिमीलाई ढोकेँ मैले तिनचोटि है त, यो पनि चढाइदिएँ तिमीलाई पनि, ल चढाइदिएँ। मेरो त्यही हो, अरूभन्दा पनि मेरो युट्युब राम्रो चल्नु पर्यो, युट्युबमा मिलियन मिलियन भ्युज जानु पर्यो है देउताजी। ओके देउताजी, सुन्नुभयो? ओके। ल मैले चाहिँ चिया पिउँदैछु यहाँनिर। उता अब अलि टाइम लाग्छ नि त, त्यसैले अब अलि पानी नि पर्दैछ, जारो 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 त भएको छैन, त्यही पनि बिहान होइन चिया त पिउनु पऱ्यो गाइज। मैले चिया अर्डर गरेको थिएँ, आइपुग्यो। यसरी चिया फ्रेस बनाउँछु चिया। यो बिहान बिहान दुध चिया त नखानु भन्छ नि, तर मलाई त राम्रो लाग्छ। अब चियाको सिटन निकाल्नु पर्यो। चियाको सिटन भनेको चाहिँ यही हो गाइस, हेर्न सक्नुहुन्छ। लास्ट गाह्रो छ। मैले चाहिँ चिया नि पिएँ, खाएँ त नभनौँ होइन, अनि के अरे एउटा ब्रेड नि खाएँ। अब चाहिँ जानु पर्यो। ओ यो कुमारी, यो त अब सायद नेवार समुदायसँग जोडेको ऊ होला सायद, मैले चाहिँ बताउन सकिनँ नि। ट्याक्कै उहाँको फोटो नि राख्नु भएको रहेछ यहाँ चाहिँ। हेर्न सक्नुहुन्छ गाइसहरू, यहाँ चाहिँ CR7 Portugal रोनाल्डोको एकदमै यहाँ चाहिँ नम्बर र यता पोर्चुगलको झन्डा पनि रहेछ। अनि यो पेलेको ऊ चाहिँ स्टार्टिङ ऊ होला होइन, यो 1994 4 अनि के अरे 2022मा चाहिँ मर्या होला पेले सायद होइन। उहाँको स्टार्टिङ चाहिँ 1940मा भएको रहेछ, त्यसपछि उहाँको एन्ड 2022मा भएको रहेछ होइन, यहाँ लेख्नु भएको रहेछ।
डाइरेक्ट मेजु मखला झिनी सा।
यहाँ पनि फुटबल प्रेमी मतलब ठुलै रहेछ भनौँ।
डाइरेक्ट मेजु मखला नामसारी चल्ते म थङ अठे खाकाइ मखो
म चाहिँ बाहिर निस्केर अब जान्छु उतिकै।
नामसारी चल्ते म।
पानी परिरहेको छ है, भिडका भिड, भिडका भिड यार। आम्मा म अझै टाइम छ। म ऊ पर स्टुडेन्टहरू बिहान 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 है, यसरी स्टुडेन्टहरू बिहान बिहान छन्। मैले चाहिँ प्याक पनि गरिसकेँ होइन। मासु यहाँ पाउन चाहिँ गाह्रो छ यार, यति तनाव छ माकुरी। 6 बजी आएको, अहिले कति बज्यो? 8 बज्यो। 2 घन्टा कुरेर अहिले जाँदैछु म भर्खरै होइन। माकुरी मासु पाउन गाह्रो छ यहाँ है। यो ठाउँमा यही ठुलै होलसेल खोलिदिउँ कि क्या हो, यो एरियामा खोल्न पाए त हुन्थ्यो। यहाँबाट अब टक्कै लागेर अलि ढिलो भइहाल्छ यार होइन, त्यहाँबाट नि आउँदैछ होला। ए यो कारको ढोका किन खोल्नु होला? मासु पाउन अति गाह्रो छ हो यार यहाँ। ल लाइन बस्नुपर्छ, उता गएर मान्छेले ठग्छ, मान्छेले त्यो लादिन अलि छाला हाल्दै पनि यो हाल नहाल भन्छ। व्यापार गर्न गाह्रो रहेछ हो, व्यापार गर्न गाह्रो रहेछ होइन गाइजहरू, सजिलो छैन रहेछ। यस्तो भिडभाड भइहाल्छ बिहान बिहान। यहाँबाट सुई आउँछ भने त तनाव हुन्छ फेरि। बिहान बिहान बाइक कुदाउँदा चाहिँ, बिहान बिहान बाइक कुदाउँदा चाहिँ एकदम फ्रेस हुने क्या, फ्रेस हुने। यहाँबाट बस आउँदै रहेछ होइन, त्यो बसलाई गरिदिउँ, यो लाइन चेपिदिउँ, तलै लाइन गई। जेब्रा क्रसिङबाट के गर्न खोजिरहेको छ? साइकल आउँदैछ लेनमा, यो फेरि बौलिन्छ। Slow ride but safe ride होइन। बिहान बिहान बाइक कुदाउँदा चाहिँ हावाले सिरिरिरिरिरी हान्छ कि, अनि आज पानी नि परिरहेछ अलिअलि होइन, अनि फ्रेस भइरहेछ क्या मलाई। र आज पनि मासु खासै राम्रो परेन यार, पर लगेर एक चोक्टामा मान्छे ठग्छ यहाँ। अब यस्तो छ, जेब्रा क्रसिङ आयो, योबाट जाने रोड हो।
कुकुर के खोजिरहेको छ यार रोडमै। भिडभाड छ होइन, गाडी आउँदैछ। यहाँबाट माथि जानुपर्ने हुन्छ। ऐनामा हेर्नुपर्छ नि त पर ट्र्याकमा कसरी आउँदैछ भन्ने कुरो। अहिले यताबाट नि सुरु आइपुग्छ नि त, त्यसै हर्न बजाइरहेको छ। यिनीहरूलाई बल्ल मैले ओभरटेक गरेँ। यहाँको भिडभाडमा यस्तो छ, पेट्रोल छ कि क्या हो। मैले त्यहाँबाट अब ऊ लिनुपर्ने हो टर्न होइन, त्यहाँ गाडी राखिरहेको छ गाइसहरू। पहिला हेर्नु पर्यो कि यता नआउँदाखेरि उताबाट आइपुग्छ, अब यतापट्टिबाट नआउँदा उतापट्टिबाट आइपुग्छ, फेरि यताबाट नआउँदा माथिबाट आइपुग्छ। एकदमै केयर गर्नु पर्यो क्या। तिनीहरूले रोड बिगारेर यस्तो छ होइन। माथितिर पानी बिच्यो पानी यहाँबाट झन् त्यहाँ अलिक उ भइरहेछ फेरि। मासु पनि आज पनि खासै राम्रो आएन यार, तनाव छ यार। सधैँभन्दा अलिक चाँडो आइपुग्यो आज चाहिँ। पर मासु पाउनै गाह्रो क्या माचिस, यस्तो ठग्छ कि बेच्दै बेच्दिनँ भन्छ, कस्टमर नपाए त त्यसको बाउको बेचेको छ नि त्यसले पनि। धेरै कस्टमर भएर आज कति कति बजे आइपुगेँ म टक्कै होइन, 5 बजी गएको मान्छे म 2.5 घन्टामा बल्ल आइपुगेँ। भनेपछि पर मासु पाउन नि एकदम गाह्रो छ क्या यार। साला त्यहाँ धेरै कस्टमर भएर त्यहाँको मान्छे ठुलो भइरहेको।
आज पनि मैले चाहिँ मासु नै खानुपर्ने भयो। अब सब्जी किन्न जानु पाइएन होइन। र अन्तिममा चाहिँ मान्छेलाई राम्रो दिँदा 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 अन्तिममा यस्तो यस्तो मासुहरू रहन्छ है। अब मैले कुन खाने खाने त आज? यो के रहेछ यो? यो कुन मासु हो यो? मैले नै पत्ता लगाउन सकिनँ यार। मैले मासु चाहिँ अब खानु पर्यो। 3-4 दिन भयो मासु नखाएको, खानै मन लाग्दैन कि आफैले व्यापार गरिसकेपछि खानै मन नलाग्ने रहेछ। फ्रिजभित्र पनि छ मासु चाहिँ। यो आजको यति रह्यो होइन, आजको यति रह्यो मासु, धेरै रहेन। आज चाहिँ मैले यति मासु हानिदिने हो। कतिको हेरौँ है, 236 ग्राम होइन। अनि टोटल प्राइस चाहिँ 158 रुपियाँको मासु हरेक दिन खाएपछि चाहिँ कसरी हुन्छ? हुन्छ त? यो यति हानिदिन्छु है, 288को हानिदिन्छु है म फेरि। आज 288को मासु हानिदिने हो आज चाहिँ म।